तेरे नाम सम्झना।
को दोस्रो चोटि हो पोखरा होइन, पश्चिम नेपाल हामीले एक्सप्लोर गरिरहेको छौँ। हो रहेछ यहाँ। डेभिस फलको पानी हो। यो खोला चाहिँ तपाईँको गुप्तेश्वर गुफामा। गुड मर्निङ, हाम्रो यहाँ चन्दन सर हुनुहुन्छ।
Good morning.
हाम्रो बाबु, आज हामी जाँदैछौँ मुस्ताङको यात्रा। आज दाजुभाइको बवाल हुन्छ है। यहाँनिर छ बहिनी हुनुहुन्छ, भाउजू भाउजू भाउजू। नानी ब्याग राख यहाँ, यहाँ तिमी हामीसँग बस। ब्याग तिमी आऊ।
यो गाडीमा जो जो यो गाडीमा आउँछ नि, जो जो यो गाडीमा आउँछ उसको ब्याग चाहिँ यता राखौँ।
सट्टै यहाँनिर हाम्रो
हामी छोरी आयो।
ठिक छ होइन नैनिका?
निलम दिदी हुनुहुन्छ यहाँनिर, सुरेखा। ह्याप्पी न्यु इयर ल एभ्रिबडी।
हामीसँग छुटेर
ल ह्याप्पी न्यु इयर ल।
अर्कै।
ओके, ताज होटल ठ्याक्कै हामी चढ्यौँ स्कोर्पियो।
सर।
सट्टै आमामा बल्ल बल्ल आइपुग्यौँ है होटल। सट्टै यहाँनिर बहिनी हुन्छ। यहाँनिर हाम्रो नैनिका हो, जय गुरुजी हुनुहुन्छ। ठ्याक्कै ए चन्दन सर आइपुग्यौँ है हामी त रिफ्रेस है, हामी नै रहेछौँ। ए चन्दन सरको पनि ठ्याक्कै रहेछ। यहाँ भाउजू हुँदो रहेछ हो। ठ्याक्कै यहाँनिर नानीहरू अब ठ्याक्कै आइपुग्यौँ है हामीहरू चाहिँ। अब ठ्याक्कै भाइहरू अब अर्को गाडी आउँदैछ यहाँनिर। कस्तो दामी भाइब्स पोखराको happy new year vibes.
This is my first time. अनुभव गर्दैछु क्या।
Not only video कि अब स्टिल फोटो पनि खिच्नुहोस् है।
ल ल ओके ओके ल।
Our first time visiting.
Couple यहाँनिर छ भाइहरू छ।
This is our first time visiting at Pokhara. Happy New Year.
Okay happy new year ल।
Just visit to Pokhara.
कस्तो दामी त्यो चाहिँ दामी छ, दामी यार। राति त कस्तो अर्कै देखेको है।
कति राम्रो नि।
प्रोम्याक्स।
भरे कति देख्यो भने मारे त है।
स्काई डाइभिङ गरेको मान्छे
अनि ताल त थियो नि।
ओ उहीँ नम्बर हो नि मन्दिरहरू।
ताल चाहिँ थियो। मैले चाहिँ उनी गर्नु गर्दैछु।
ल ल कहाँ आइपुग।
फ्रम पोखरा। अहिले चाहिँ बिहानको 6 बज्यो। यस्तो छ पोखराको नजारा, यस्तो छ अलिकति धुम्मा धुम्मा, तर यस्तो दामी छ यहाँको क्राउड, यहाँको एम्बियन्स। ल यस्तो चाहिँ बोटहरू, मान्छेको चहल पहल। This is Pokhara. यो चाहिँ बोटिङ बोट्सहरू फेवातालमा। यो अहिले यो सबै बोट्सहरू चाहिँ पर्यटक टुरिस्टहरूको लागि अथवा आन्तरिक र फरेनर्सको लागि यो सबै प्रयोग गरिन्छ। यति बिघ्न बोट्सहरू छ। यही बोट मात्रै होइन, यो यहाँको मानिसहरूको एउटा गरिखाने एउटा ठाउँ पनि हो। यो बोट र यहाँको मान्छेको सम्बन्ध धेरै गाढा छ, धेरै गहिरो छ। It's very beautiful.
Morning from Pokhara. र आज चाहिँ हामीहरू सेकेन्ड डे पोखराको यो फेवातालमा जाँदैछौँ। फेवातालको यो बराई मन्दिर र हामी बोटिङ चढेर अनुभव लिनेछौँ। हाम्रो ग्रुपहरू पछाडि आउँदैछ। म चाहिँ यहाँनिर लाइफ ज्याकेटको व्यवस्था गर्न गइरहेछु। सो सी you चाहिँ यहाँको भाइब्स चाहिँ एकदम एकदम यहाँको यस्तो ब्युटिफुल भाइब्स। यहाँको लागि मिलाएको छु है। सुरेखा नाना ठिकै छ? इन्जोइङ
हजुर, एकदम आफ्टर 30 इयर्स आएको म।
हो पोखरा हो है। निलम नाना हामी एउटै गाउँ भएर पनि मलाई लाग्छ आज फर्स्ट टाइम हामीहरू हिजोको यात्रामा हामीले बोलिरहेको छौँ होइन, किनभने दिदी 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 घमण्डी थियो, घमण्डी छैन पक्कै पनि दिदी है।
घमण्डी थियो दुईजना होला।
मेरो नाना एकदम राम्रो छ। त्यो चार्जर फार्जर यहाँनिर हाम्रो नाना हुन्छ यिनीहरू।
एउटा कुरा भनौँ भाइ, एउटा कुरा भनौँ। हिजोदेखि त भेट्यो, तर फेरि स्टार्ट गाली गर्नु स्टार्ट पनि थालिहाल्यो। हिजो बेलुकैदेखि भयो होला। हाम्रो भयो पुरा परेको क्या, गाली गरेको त होइन त, के भनेको भन ल, माया गरेर भनेर।
त्यो त राम्रो होइन, त्यो त होइन, हो नि त।
माया माया गर्नेले गाली गर्छ। यहाँ भेना हुन्छ, वाङचेन भेना हो, एकदम दामी दामी हुन्छ।
क्या याद गर्दैछु म चाहिँ।
यहाँनिर हुन्छ नाना हाम्रो दामीहरू चाहिँ, हाम्रो हिरोइनहरू है दार्जिलिङबाट, मिरिक सिक्किमबाट है।
तिमी होइन उयो त्यसरी मिलाइरहेको छ अरे हिरोइनहरू छ भनेर चाहिँ बनाइदिइहाल्नु न।
के भन अरे हौ आम्मा।
इन्जोय गर्नुहुँदैछ? ओके ल, thank you so much है। यहाँनिर
भन्नु न।
मलाई एउटा कुरो चाहिँ दामी लाग्यो, चस्मा चाहिँ आमामामा दामी रहेछ है
है बबाल बबाल छ बबाल।
चस्मा।
यसमा भन्नु पर्थ्यो त बबाल त है।
मेरो त लामै छ है,
के रे सागर को?
तेरे नाम सबजना।
लामै छ। हो साँच्चै नै मैले दिएको।
ए साँच्चै।
पहिला हाम्रो स्कुलको त फिफ्थ हो, योभन्दा छोटो छोटो चारजना छ।
लङ्गेस्ट चाहिँ मै होला।
म फिफ्थमा आउँछु।
यात्राको क्रममा हामी यो दोस्रोचोटि हो पोखरा होइन, पश्चिम नेपाल हामीले एक्सप्लोर गरिरहेको छौँ। र सधैँ मेरो भाइ सागर हुन्छ होइन, हामी दुईजनाको एउटा सोच, एउटा यो यात्रा चाहिँ पश्चिम अथवा विभिन्न भेग नेपालको विभिन्न क्षेत्रहरूमा हामीले किन पनि हामीले हाम्रो उताको मानिसहरूलाई यहाँनिर ल्याउने एउटा उद्देश्य छ। त्यो उद्देश्यको बारेमा अलिकति बताइदेऊ त।
मेन चाहिँ यस्तो हुन्छ, कस्तो हो भन्दाखेरि चाहिँ कतिजना मान्छेकोमा पैसा पनि हुन्छ, समय पनि हुन्छ होइन। त्यो अलिकति इच्छा चाहिँ गर्न नसकिरहेको हुन्छ, किनकि त्यो एउटा प्रपर माध्यम पाइरहेको हुँदैन क्या। अनि त्यो भएर चाहिँ अब हामीले चाहिँ एउटा सानो इनिसिएटिभ चाहिँ कस्तो भन्दाखेरि यो हामी काठमाडौँबाट फर्केपछि चाहिँ एउटा आइडिया आयो, why not कि अब हामीले हाम्रो मान्छेहरूलाई पनि यता नेपाल त अब भनेपछि मात्रै त्यो हाम्रो ह्याप्पी ल्यान्डसम्म मात्रै जान्छ नि त मान्छेहरू होइन, तर होइन वेस्ट नेपाल जुन चाहिँ एकदमै सुन्दर छ त्यो नेपाल पनि हामी एक्सप्लोर गरौँ त भन्ने हिसाबले चाहिँ हामीले एउटा सानो इनिसिएटिभ सुरु गरेको। अनि यो हाम्रो भन्नुपर्दा कोलाबोरेट फर्स्ट प्रोजेक्ट हो। अनि we are happy कि हामीले एउटा आर्ट गर्न सक्यौँ। अनि अब मेन चाहिँ अब यो एन्ड भएपछि मुस्ताङ पुगेर मुस्ताङबाट फर्केर जब हामी काँकडभिट्टासम्म पुग्छ त्यति बेला चाहिँ अब हामीलाई उहाँहरूको रेस्पोन्स कस्तो आउँछ होइन, उहाँहरूले कतिको चाहिँ इन्जोय गर्नुभयो या कतिको कम्फर्ट भयो त्यो कुरामा चाहिँ अब मोस्टली डिपेन्ड हुने हो। तर अहिलेसम्म भन्नुपर्दा हिजो त अब अलिकति हाम्रो कतिवटा टेक्निकल भनौँ या कतिवटा कुराहरू कम्युनिकेसनमा अलिकति अभाव हुँदा चाहिँ अलिकति पीडादायी चाहिँ भयो। तर आजदेखि चाहिँ जुन हिसाबले उहाँहरू इन्जोय गर्दै हुनुहुन्छ, खुसी देखिरहेको छु। सो हामीले एउटा इनिसिएटिभ उठाएको चाहिँ साँच्चै सफल भएछ भन्ने चाहिँ आभास भइरहेको छ।
पक्कै पनि हामी दुईजना चाहिँ एउटा पुल भएर, माध्यम भएर हामी मान्छेहरूलाई चाहिँ नयाँ संस्कार संस्कृतिको हामी पक्कै पनि हामीले के गर्नेछौँ।
हाम्रो मान्छेहरूलाई चाहिँ दार्जिलिङ, कालिम्पोङ, मिरिक, सिलगढीहरूको यता रुबरु गराउँ भनौँ न, एक्सप्लोर गराउने कोसिस गरिरहेको छ है त।
ओके र ठ्याक्क ल यहाँनिर हाम्रो दिदीहरू नानाहरू हुनुहुन्छ, कस्तो लागिरह, कस्तो भइरहेछ?
हाम्रो यहाँ क्या बिच नि
What to say reality कि
कस्तो भइरहेछ?
On the camera.
कस्तो भइरहेछ? कस्तो भइरहेछ? भन्नु न, भन्नु।
भन्नु है त्यहाँ
होइन होइन, पक्कै पनि होइन। हिजो हाम्रो अलिकति टफ थियो, किनभने फर्स्ट डे टफ हुन्छ। जुनै पनि ठाउँमा हामी जान्छौँ नि, त्यो ठाउँ हामी हेर्नुको निम्ति फर्स्ट डेमा चाहिँ अलिकति लङ लागेको जस्तो हुन्छ, त्यो एक्साइटमेन्टले पनि हुनसक्छ होइन। तर पनि एउटा भनाइ छ नि, difficult road leads to a very beautiful destination.
so long
यो वर्थ हुन्छ पक्कै पनि। भोलिदेखिको हाम्रो एकदम सुन्दर होइन हिमाल पारीको हामी ठाउँमा जाँदैछौँ, त्यो हामी हेर्नेछौँ एकदम। त्यसको त्यहाँको के गर्छौँ?
तर आज चाहिँ हामीले मिस गर्ने रहेछौँ यो के अरे माछा पुछ्रे।
त्यो चाहिँ हाम्रो बसमा छैन, प्लिज। त्यो चाहिँ वेदर इन्द्र देवता भन्नु।
होइन,
ल, thank you so much.
यो चाहिँ के हो, वेदरले हो कि के हो यो?
एभ्रिबडी। ल हाम्रो यहाँनिर एकदमै मिलनसार हुनुहुन्छ है भेनाजु, भेनाजु भने मैले है नाना भेनाजु हुनुहुन्छ। सो एउटा वन्डरफुल, हामीले पक्कै पनि यो उमेरमा हाम्रो भेनाजु जस्तो एउटा सोच भएको होइन, यसरी घुम्नुपर्छ र हामीले एउटा होइन विभिन्न नयाँ क्षेत्रको ठाउँको एउटा अनुभव रहनसहनहरू सिक्नुपर्छ भन्ने उहाँको जस्तो मानसिकता सबैमा हुनु जरुरी छ। अनि हामीले एक आपसमा हामीले संस्कार संस्कृति बाँट्यो भने पक्कै पनि हामी हाम्रो संस्कृति पनि हामी बचाउन सक्छौँ। ल thank you so much नाना भेना। ल मेरो आदरणीय मेरो यहाँ भाउजू हुनुहुन्छ, कस्तो हुँदैछ? Are enjoying? ठिकै छ, फन हो। भाउजू चाहिँ एउटा स्कुलको हेक्टिक स्केड्युलबाट केही समय त्यो हेक्टिक सेड्युलबाट टाढा भएर एउटा माइन्ड रिफ्रेस गर्नको निम्ति यहाँनिर हामीले पोखरा नेपालको पश्चिम भाग हामी घुम्न आएको छौँ र भाउजूले पक्कै पनि मलाई लाग्छ यो यात्रा इन्जोय गर्नुहुँदैछ होइन। Thank you so much. यहाँ हाम्रो भाउजू र हाम्रो चाहिँ एकदम सोचहरू पनि मिल्दो रहेछ, कति कुराहरू भयो है। डेफिनेटली हामी भविष्यमा पनि त्यो कुराहरूलाई इम्प्लिमेन्ट गर्नेछौँ होइन, स्योर होइन। अनि हिजोको अलिकति हेक्टिक भयो होइन, भाउजू अलिकति त्यो भनौँ न एक्जस्टेड हुनुभयो, तर there is always चाहिँ होइन एउटा के भन्छ नि अप्ठ्यारो बाटोले चाहिँ सुन्दर गन्तव्यतिर पुऱ्याउँछ होइन। पक्कै पनि अब सुन्दर गन्तव्यतिर हामी लाग्दैछौँ है भाउजू है। Thank you so much भाउजू। एन्ड भोलिको दिनमा पनि हामी सँगै जानुपर्छ है कता कता है है। Okay, thank you so much. कस्तो भइरहेछ यात्रा भनिदिनुहोस् न।
एकदमै राम्रो। खोइ अरू के भन्ने, ठिकै छ, सबै राम्रै भइरहेको, सबै मिलनसार छ है, ग्रुप राम्रो छ, तपाईँहरू जस्तो मान्छे पाइयो,
दामी भइरहेछ है, मजा भइरहेछ।
हामीलाई घुम्न सहज भयो होइन, तपाईँको कारणले गर्दाखेरि
सहज भयो। हाम्रो क्याप्टन एकदमै पर्फेक्ट हुनुहुन्छ। Thank you.
नेपालको कुना काउने घुम्नुको लागि
र चन्दन सर भन्नु नै पर्दाखेरि हाम्रो चन्दन सर चाहिँ यो घुम्नुपर्छ, डुल्नुपर्छ, डुलेर नयाँ संस्कार संस्कृति सिक्नुपर्छ र त्यहाँ गएर हाम्रो आफ्नै ठाउँमा पनि सिकाउनुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति।
आफ्नो मौलिक संस्कार जोगाउनुपर्छ।
अनि उहाँ चाहिँ एकदमै पौरखी हुनुहुन्छ होइन, पेसाले शिक्षक, तर is very wonderful त्यो पर्सन एज होइन पर्सन म चिन्छु उहाँलाई, एकदम दामी हुनुहुन्छ। हुनुहुन्छ गुरुजी। गुरुजी कस्तो भइरहेछ भाइ कस्तो भइरहेछ?
नमस्कार हजुर, एकदम रमाइलो। उहाँहरूसँग अहिलेसम्म धेरैवटा टुर लिएर हिँडिसकेँ, उहाँहरूसँग जति रमाइलो इन्ट्रेस्ट भएको मैले महसुस गरेको थिइनँ।
छैन है ल।
सबैभन्दा अहिलेसम्म उहाँहरूसँग जुन घुम्न पाइयो, साथमा घुम्न पाइयो, बस्न पाइयो, अझै हाम्रो बाँकी दिनहरू बाँकी नै छन्। अझै हामीले भर्खर आज वान डे पुरा गऱ्यौँ, अब बाँकी हामीसँग 5वटा दिन बाँकी छ, अझै बढी रमाइलो हुन्छ भन्ने आशामा छु म।
गफिनु बाँकी नै छ।
ओके ल, thank you so much. यहाँनिर हाम्रो अर्को गुरुजी हुनुहुन्छ। ल है गुरुजी, के छ, ठिक छ?
ठिक छ,
एकदम राम्रो छ। कस्तो हुँदैछ?
एकदम रमाइलो भइरहेको छ। आज पोखरा फेवातालमा आएको छौँ, राम्रै छ अहिलेसम्म।
दामी छ है। ल ओके ल, thank you गुरुजी है। हामी भेट्नुपर्छ, मजाले मजा गर्नुपर्छ है। दुई दिन तिन दिन हामी एउटै परिवार हो है। ल thank you so much. ल दामी। ल हनी हन्टर अरे, हनी हन्टर अरे, हनी हन्टर के अरे तेरे नाम?
ओ ब्रदर कतिजना हो एउटामा? ए ल मेरो त लाइक
वियर्ड कुरा गरेको भयो, अब नगरौँ लाइफ ज्याकेटको कुरा। Let's enjoy.
Davis फलकोबाट आएको पानी चाहिँ यो पातलो छाँगा भन्छ, यहाँनिर आएर यो चाहिँ यहाँ भित्रभित्र दबिएको छ।
गाउँ जस्तो देखेको त गाउँ होइन रहेछ है।
यत्रो गुफा छ डेभिस फल। अघिको उयो हेर्नु आउनु न, त्यो छाँगा उहाँनिर छ। उहाँ छ त स्कुल छ।
फल्स हेर्नु पहिला कि
फल्स ऊ पर जानु। यो पानी चाहिँ अघि तल गुप्तेश्वर गुफामा गएको हो। यहाँ चाहिँ तपाईँको गुप्तेश्वर गुफामा यो ह्याप्पी भयो, दामी छ है। ल ओके, ल हो, ल ठिकै छ। नाइनका are enjoying? Now you are enjoying I think है। Now from tomorrow onwards you will enjoy the fullest. I know definitely. यहाँ इसिका गर्दैछौ भाइ? लु अँ
माथि गएर।
यस्तो हुन्छ हो। यो वुड कार्भिङहरू, यो स्टोनको छाना
मलाई सुनको तारा खसाइदेऊला, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन। गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन। अन्ध्यारो के हो र माया पिरती अघि पर्खिदेऊ म आउला, अन्ध्यारोलाई तोडी। एक कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
कुन हो सपोर्ट? हजुर, योपालि त म आर्सेनल फलो गर्छु। लास्ट इयर त म पनि सिटी नै मन पर्थ्यो कि, तर आर्सेनल जितोस् जस्तो लागेको छ मलाई।
एक कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
खै सिटीले त क्याचअप गर्छ होला हौ।
ये तो जान दिए तू, तेरे बिना मैं न रहूं मेरे बिना तू, कित चलिए तू, कित चलिए तू, कित चलिए। काटू केस राता ओ साबरे।
कतिको रहेछ हौ लङ्गेस्ट पार्ट। आमा हो त रहेछ, सानो लामो छैन त अन्त। आमा कतिजना आँट्छ?
यहाँको लङ्गेस्ट पार्ट यही हो।
हजुर हजुर,
बस्यो फोटो खिच्ने कि भनेर।
ए होइन ठिकै छ। ल thank you so much है। बाई। होइन।